दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा पौष 21 गते आइतबार पर्न गइराखेको छ। विशेष गरिकन यस दिनमा हजुरहरूले भाग्य उदयका लागि र कार्यतामा सफलताका लागि, ऋण रोग शत्रु नाशका लागि सज्जनवृन्द हटेर जाओस् जीवनबाट, कहिल्यै दुःख पीडा नहोस् भन्नका लागि हजुरहरूले गर्नुहोला यो उपाय। भगवान सूर्यका निमित्तमा अर्घ अनिवार्य चढाउनु। अब के के चिजहरू मिसाएर चढाउने त्यो पनि मैले बताउने छु, कसरी चढाउने त्यो पनि बताउने छु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला, तब मात्र बुझिनेछ सज्जनवृन्द। भगवान सूर्यका निमित्तमा जगतको मालिक होइबक्सिन्छ भगवान सूर्यनारायण सज्जनवृन्द, जो ब्रह्मस्वरूप हुनुहुन्छ। उहाँको ध्यान चिन्तन मनुष्यका लागि सदैव कल्याणकारक रहन्छ। त भगवान सूर्यका निमित्तमा भोलि आइतबार परेको छ सज्जनवृन्द, विशेष गरिकन 21 गतेका दिनमा पौष महिनाको आइतबार अति नै राम्रो, अति नै सुन्दर, अति नै मङ्गलकारी। त यस दिनमा भगवान सूर्यका निमित्तमा सूर्यलाई अर्घ नचढाउने व्यक्तिहरूका निमित्तमा त मैले केही भन्न चाहिनँ, तर जसले भगवान सूर्यलाई अर्घ चढाउनुहुन्छ यस दिनमा बिहानको समयमा बडा पवित्र रहिकन उहाँहरूको भाग्य जरुर चम्किन्छ। यो म लेखेर दिन्छु सज्जनवृन्द, जरुर भाग्यको ढोका खुल्छ हजुरहरूको भगवान सूर्यको प्रतापले, भगवान सूर्यनारायणको कृपाले। जपा कुसुम समकाशम काश्यपेयम महाधुतिम तोमुरिम सर्वपापघ्नम प्रणतोस्मि दिवाकरम। भुवन भास्कर जगतका मालिक भगवान सूर्यनारायणको आशीर्वाद जरुर उनीहरूको जीवनमा हुन्छ। केही नसके पनि मन्त्र आउन्न, अनेक चिजहरू आउन्न भने पनि श्रद्धाले जल दिइदिनुहोस्, अति नै लाभकारक हुनेछ, भाग्यको उदय हुनेछ सज्जनवृन्द। यसमा कुनै दुई मत छैन, कुनै असत्य छैन। शास्त्रले भनेको कुरा मैले हजुरहरूलाई बताउँदैछु। त नित्य भगवान सूर्यलाई अर्घ अर्पण गर्ने व्यक्तित्वहरूको कहिले पनि शरीरमा चमकको कमी हुँदैन सज्जनवृन्द। अनुहारमा तेज वृद्धि भइरहेको छ, स्किनमा कुनै पनि प्रकारको समस्या, दाग धब्बा कहिल्यै जीवनमा आउँदैन। यो लेखेर राख्नुहोस् एउटा डायरीमा, यो सत्य कुरा हो। किनकि विशेष गरिकन भोलिको दिनमा अब जाउँ सूर्य भगवानलाई अर्घ कसरी चढाउने र कुन त्यस्ता चिजहरू हुन् त जसले अर्थात् विशेष गरिकन सूर्यलाई अर्घ चढाउँदाखेरि हामीले अनिवार्य सकभर राख्नु, जसले लाभकारक आध्यात्मिक गुण, दैवीय गुण, हर प्रकारका गुणहरूले युक्त हुँदछ सज्जनवृन्द, जसले भगवान सूर्यलाई नित्य अर्घ अर्पण गर्नुहुन्छ। गायत्री ध्यान साधक चिन्तन गर्ने व्यक्तित्वहरूले त अनिवार्य भगवान सूर्यलाई जल चढाउनु। जो गायत्री माताका परम भक्त हुनुहुन्छ त परम साधक हुनुहुन्छ, उहाँहरूको व्याख्या गर्न त हजार जिब्रा भएका शेषले पनि सक्दैन सज्जनवृन्द। मेरो एउटा जिब्रो हो। त त्यति शक्तिशाली महिमायुक्त भगवती गायत्रीको कृपा पनि मनुष्यको जीवनमा हुन्छ भगवान सूर्यलाई अर्घ अर्पण गर्नाले। हेर्नुहोस् त कति महत्त्व छ भगवान सूर्यलाई अर्घ चढाउनको। हजुरको कुण्डलीमा हर ग्रहहरू यदि अशुभ स्थितिमा छन् भने जब सूर्यको कृपा हुन्छ त अन्य ग्रहहरूको पनि कृपा जरुर हुन्छ सज्जनवृन्द। सूर्यलाई अर्घ नित्य चढाउनु होला। यदि सूर्य नै खराब स्थितिमा चलिराखेका छन्, जीवनमा भागा दौडको स्थिति भइराखेको छ, दुःख कष्ट सङ्घर्षले कहिले छोडेन भनेपछि चढाएर हेर्नुहोस्, तब लाभकारक हुनेछ सज्जनवृन्द। त कुन त्यस्तो मन्त्र हो त भगवान सूर्यलाई अर्घ चढाउने? मैले हजुरलाई एक एक गरेर बताउने छु सज्जनवृन्द। आजको कार्यक्रममा हजुरले एउटा भाँडामा, एउटा तामाको भाँडामा सकभर तामाको अंखरा लिनुहोस्, अलि ठुलो खाले, धोइ धाई गरेर पवित्र तुल्याइकन बडा दिव्यताका साथमा चम्काउनुहोस्। त्यसमा जल भर्नुहोस्, शुद्ध जल। त्यसपछिबाट भगवान सूर्यका निमित्तमा जल राखिसकेपछि हजुरहरूले फुलहरू राख्नु विविध प्रकारका, सकिन्छ राता फुलहरू हजुरको बगैँचामा जुन फुलेका छन्, हजुरको गमलामा जुन फुलेका छन् ती फुलहरू राख्नु। चोरेर ल्याएर मागेर ल्याएर नराख्नु होला। आफ्नै आफूसँग जे छ, छैन भने फुलको पत्तै राखिदिनुहोस् आफ्नो बगैँचामा भएको, त्यसले अति लाभकारक बनाउँछ। त।
अर्को रहेको छ विशेष गरिकन केसर राख्न पनि नभुल्नु होला सज्जनवृन्द। छ भनेपछि केसर, यसले उज्जवल एकदमै फ्युचरमा पनि अत्यन्त लाभकारक हुँदछ, भाग्यशाली बनाउँदछ मनुष्यलाई। केसर राखिएको जल सूर्यलाई अर्पण गर्दाखेरि भगवान सूर्यको आशीर्वाद सदैव रहिरहन्छ, सदैव भगवान सूर्यलाई प्रसन्नता तुल्याइराख्छ सज्जनवृन्द। त अर्को चिज रहेको छ चन्दन, थोरै चामल पनि राख्न सक्नुहुन्छ हजुरले, केही फरक पर्दैन अक्षताको रूपमा। र विशेष गरिकन हजुरले दुबो पनि राख्नुहोला, सर्स्यौँ राख्नुहोला। यी चिजहरूलाई मिसाएर कुमकुम छ भने कुमकुम पनि राख्न सक्नुहुन्छ रातो। र अब यो जल तयार भयो। भगवान सूर्यका निमित्तमा पूर्वतिर फेस गरेर पूर्वतिर हजुर फर्किएर दाहिने खुट्टा थोरै उचालेर त्यसपछिबाट त्यो जलको धारा भगवान सूर्यका निमित्तमा लगाइदिनुहोस्। मन्त्र रहेको छ ओम एहि सूर्य सहस्रांशो तेजोराशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरम्। ओम ब्रह्मस्वरूपिणे श्री सूर्य नारायणाय नमः अर्घ्यं समर्पयामि भनिकन अर्घ अर्पण गरिदिनुहोस्, धूप दीप गरिदिनुहोस् भगवान सूर्यका निमित्तमा। पूर्वतिर फर्केर भगवान सूर्य जहाँबाट उदाउनु भएको छ त्यतै मुख गरेर हजुरले धूप दीप पनि गरिदिनुहोस् भगवान सूर्यनारायणका निमित्तमा है। त त्यसपछिबाट हजुरले कुनै फल छ भने त्यो फल पनि त्यहाँ चढाइदिने, नभए अर्घमै राखेर चढाउन पनि सक्नुहुन्छ। र त्यसपछिबाट धूप दीप गरिदिने, भगवान सूर्यका मन्त्रहरूको जप गर्ने सकिन्छ चन्दनको मालाद्वारा, सकिन्न रुद्राक्षको मालाद्वारा, आफूसँग जे छ त्यसैले त्यही मालाद्वारा हजुरले बडा दिव्यताका साथमा ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम भन्दै हजुरले यो मन्त्रद्वारा जप गर्न सक्नुहुन्छ। सकिन्छ गायत्री मन्त्रको पनि स्मरण गर्न सक्नुहुन्छ। भगवान सूर्यका निमित्तमा जो जगतका मालिक होइ बक्सिन्छ यस्ता प्रभु परमात्माका नाममा बडा दिव्यताका साथमा 10 औँला जोडेर हे भगवान सूर्यनारायण हजुरका निमित्तमा मैले जल अर्पण गरेँ, यो जललाई स्वीकारी बक्सियोस् भगवान भनिकन भगवान सूर्यका निमित्तमा त्यो हातमा विशेष गरिकन 10 औँला जोडेर नमस्कार टक्राइदिनु, शिर झुकाइदिनु। जब हामीले आफूभन्दा अग्रजलाई जहिले पनि सम्मान गर्दछौँ सज्जनवृन्द, त देव त सदा पूजनीय हुनुहुन्छ। त्यो भएका कारणले सदैव शिर झुकाउनु देवताका अगाडि, सदैव शिर झुकाउनु आफूभन्दा मान्यजनका अगाडि, ठुला बडाका अगाडि, मान्यजनका अगाडि, माता पिता हैन चरण कमल स्पर्श गर्नाले पनि हामीलाई सारा द्वीपको भ्रमण गरेको फल मिल्छ सज्जनवृन्द। माता पिताको चरण स्पर्श गर्नाले मात्रै पनि सज्जनवृन्द मनुष्यलाई ठुला ठुला कृतिहरू, भक्ति भावहरू, सारा तीर्थहरू दर्शन गरेको फल प्राप्ति हुन्छ। माता पिताको चरण त्यति महत्त्व छ सज्जनवृन्द, सदैव पूजनीय हुनुहुन्छ। त त्यो भएका कारणले कहिले पनि आफ्नो माता पितालाई अपहेलना नगर्नु। अहिले धेरै व्यक्तित्वहरूको देखिन्छ वृद्ध आश्रममा भगवान सूर्यको पूजा गरेर के गर्ने? जब माता पितालाई हामीले वृद्ध आश्रममा पठायौँ भनेपछि भगवान सूर्यको पूजा गरेर पनि केही छैन सज्जनवृन्द। 33 कोटी देवताको पूजा आराधना गरेर पनि हजुरलाई कुनै प्रकारको सुख सुविधा र आनन्दता चयन मिल्नेवाला छैन सज्जन। त्यो भएका कारणले पहिले पूजा गर्नुहोस्, माता पिताको सदैव ढोग गर्नुहोस् सज्जनवृन्द, सदैव उहाँहरूका श्रीचरणमा प्रणाम टक्र्याउनुहोस्। यदि विदेश हुनुहुन्छ भने पनि हजुरहरूले आफ्नो माता पितालाई फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूको आशीर्वाद सदैव लिनुहोस् आफ्नो डेली लाइफमा सज्जनवृन्द। सदैव कृपा हुनेछ, सदैव लाभकारक हुनेछ, सदैव उन्नतिकारक हुनेछ। त पिता समान सूर्यको प्रभाव हाम्रो जीवनमा जब मिल्छ सज्जनवृन्द, अत्यन्त लाभकारक हुँदछ। यसरी हजुरहरूले पनि भगवान सूर्य नारायणलाई अर्घ अर्पण गर्नुहोला, भाग्य चम्किन्छ सज्जनवृन्द, जरुर चम्किन्छ। करोडपति होइन अर्बपति बन्न पनि बेर लाउन्न, लखपति करोडपति बन्न पनि बेर लाउन्न सज्जनवृन्द। भगवान सूर्यको जीवनमा आशीर्वाद कृपा भएका खण्डमा सन्तान क्षेत्र हर क्षेत्रमा सफलतै सफलता, विजय सुनिश्चित हुन्छ सज्जनवृन्द। यति कर्म गर्नुहोला, सुटुक्कै गर्नु यो कर्म। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूलाई पनि चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ, विधि विधान गर्नु छ, पूजा पाठ, ग्रह शान्ति, नवग्रह शान्ति गर्नु छ भनेपछि कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुनेछ, जरुर सोलुसन प्राप्ति गर्नुहुनेछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्।